नयाँ साथी, फेरि पनि नयाँ साथीको साथमा स्वागत छ लक्ष्मीलाई त।
कलेजबाट आउँदा आउँदै हामी चाहिँ एउटा दाइको गाडी छ है।
Hello guys, welcome back to my channel.
high,
आज पनि स्वागत छ फेरि। आज फेरि पनि हामी कलेजबाट आउँदैछौँ। कहाँ पुगेका छौँ?
हामी डाँडाकोटको के भन्छ यो
यो माथिल्लो यो के छ नि त, यो होइन बाटोमा छौँ जहाँ भए पनि होइन, बाटोमा छौँ होइन।
डाउलो
यो साथी नयाँ साथी हरिश बोहरा, नयाँ साथी, फेरि पनि नयाँ साथीको साथमा स्वागत छ।
साथी हुनुहुन्छ आज पनि नयाँ साथी हुनुहुन्छ आज
लक्ष्मीलाई त चिन्नुहुन्छ। अनि आज जाँदैछौँ हामी यो रमाइलो दृश्यको साथमा। यहाँपट्टि देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ हामी यो सल्लाघारीको बिचमा छौँ है। अहिले यस्तो छ, पुरै भिड जस्तो छ है बाटो।
भिड जस्तै
हामी चाहिँ पहिले पहिले भिरमा जान्थ्यौँ, आज चाहिँ कलेजबाट आउँदा नै हामी भिरमा छौँ। खासमा बाटो चाहिँ अर्को हो, हामी चाहिँ यहाँ आएको अलि हुन्छ नि यो एडभेन्चर भन्ने कुरा, हामी चाहिँ अलि नयाँ नयाँ बाटोहरू चेन्ज गरेर जान्छौँ।
एडभेन्चर।
आज चाहिँ यस्तो भिड जस्तो बाटो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै सल्लाहका पातहरूले चिप्लेला भन्ने पनि डर, यहाँबाट ओर्लेर तल जानुपर्ने हुन्छ हामीले। गाह्रै छ है बाटो, हामी जाँदैछौँ पर्नेछ। यस्तो छ, यहाँ चाहिँ कुलो छ, कुलो छ, पानी चाहिँ छैन, यहाँबाट जानुपर्छ। अब ढुङ्गे धारामा पुगेर त्यहाँ चाहिँ पानी चाहिँ हामी खाने, अलिक चिसो पानी के, अलिअलि गर्मी पनि आज भोलि बढिसकेको छ है। हेरेर सँगै रहनु होला। यो चाहिँ पहिले पहिले चाहिँ हामीले स्कुल आउँदा चाहिँ बाटोमा पानी खाने धारा हो। अहिले चाहिँ ढुङ्गे धारा, लगभग यो धाराको पानी नखाएको पनि 3 वर्ष बितिसक्यो चाहिँ।
ढुङ्गे धारा भनेको ढुङ्गा चाहिँ
अहिले चाहिँ ढुङ्गाहरू छैन रे, ढुङ्गे धारा भने यस्तो छ। चिसो छ कि पानी चाहिँ। यो पहिले पहिले स्कुल आउँदा चाहिँ पहिले खान्थ्यौँ, 3 वर्ष भइसक्यो नखाएको। पानी खाएर होइन हामीले यो धारालाई छोडेर चाहिँ लागिसकेका छौँ। अब चाहिँ यहाँबाट तल्लोपट्टि जान्छौँ, एकदम रमाइलो दृश्य देखाउनेछौँ। त्यसपछि चाहिँ हामी छुट्टिनेछौँ। एकदम रमाइलो दृश्य छ, तपाईँहरूलाई सरप्राइज गर्ने खालको। त्यहाँसम्म जानेछौँ, अन्तिमसम्म सँगै रहनु होला। लक्ष्मी तिनीहरू त गइसके, धेरै अगाडि पुगिसके, म चाहिँ अब लड्नुपर्छ।
धुलो चाहिँ हामीलाई कहिल्यै छोड्दैन है यहाँ सडकको धुलो।
एकदमै धेरै धुलो छ, सडकको धुलो होइन। हिजो जस्तै आज पनि हामी धुलै धुलोमा छौँ होइन। यस्तो धुलो छ, के गर्ने धुलोमा अब त्यस्तै हो। घर गएपछि चाहिँ यो हिजो लगाएको कपडा थियो नि, त्यो आज हामीले चेन्ज गरिरहेको छौँ।
फेरि धुलो पनि दुई खालको हुन्छ के,
किन धुलो मतलब यो के हुन्छ भने हिजो लगाएको कपडा चाहिँ आजै चेन्ज गरिरहेको छौँ, किनभने हिजो चाहिँ धुन चाहिँ पाएन।
हिजो मोटर भए जस्तै।
एकचोटि धुलो बस्यो भने चाहिँ घर पुग्दाखेरि चाहिँ धुनु पर्ने भइहाल्छ, दिनदिनै धुन पनि सकिन्न। अब एकै दिन शनिबार धुने हो सबै कपडाहरू चाहिँ थन्क्याएर होइन।
उता गाडी आएको एउटा
उता चाहिँ हेर्नु होला है, गाडी आइरहेको छ, कति धुलो छ देख्नुभयो, त्यस्तो छ। यहाँ देख्नुहुन्छ नि त हाम्रो खुट्टा कति धुलो छ है, धुलो एकदम उडिराखेको छ। हामी चाहिँ गइराखेका छौँ एकदमै। तर चाहिँ यहाँ सिन चाहिँ हो कि धेरै राम्रो छ, तल्लोपट्टि चाहिँ देख्न सक्नुहुन्छ, यस्तो सिन छ।
अस्ति उल्टा हिँडेको ठाउँ हो कि यो।
यो चाहिँ यस्तो छ।
के बनाइन्छ कलेजबाट आउँदा आउँदै हामी चाहिँ एउटा दाइको गाडी छ है।
गाइज, कलेजबाट आउँदा आउँदै होइन हामी अहिले चाहिँ यहाँ दाइको जिप आइराखेको रहेछ, त्यहाँ बस्यौँ होइन, नत्र चाहिँ धुलै धुलोले मरिन्थ्यो यो बाटोभरि चाहिँ। यस्तो रहेको छ हाम्रो लोलीखेतको दृश्य, देख्न सक्नुहुन्छ है।
भारती डिजिटल प्रस्तुत।
सो गाइस, आज पनि हामी यो भाइको पसलमा आइसकेका छौँ है। दमन ब्रो, आज कति पानीपुरी बनाउने? ए, हाँसी मात्र राखिएको छ। पानीपुरीको डब्बा आज फेरि भरेर ल्याएर रहेछ। हिजो चाहिँ सबै सकिएको थियो।
आज चाहिँ रित्याउन नसकिने भयो है।
आज रित्याउन सक्दैनौँ हामी होइन। आज चाहिँ अलिकति खाने हो, त्यसपछि चाहिँ जाने हो।
आज चाहिँ पहिलोपल्ट जिपमा आएको है, थकाइ चाहिँ ला छैन है।
थकाइ ला छैन। जिपमा आएको थिएँ पर दाइको जिप होइन, अशोक दाइको।
अशोक दाइको। भ्लगको इन्डिङमा चाहिँ हामी ल है गाइस, आज पनि पानीपुरीसँगै भ्लग चाहिँ एन्ड हुनेवाला छ।
त्यही भएर चाहिँ
भिडियोलाई लाइक,
अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ धन्यवाद। र जाँदा जाँदै भिडियोलाई चाहिँ लाइक गर्नुहोस् भन्ने नभुल्नु होला।
सुन्नु न, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब,
अनि के हुन्छ अरू, सेयर होइन, साथीहरूलाई सेयर गर्नु।
सेयर।